दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। जेनजी आन्दोलन बानेश्वरको वाणिज्य बैंकबाट 5 करोड नगद र 18 किलो सुन चोरी भएको खुलासा। आखिर कसले चोर्यो त यति धेरै रकम र यति धेरै मात्रामा सुन? यसबारेमा जानकारी। क्षतिग्रस्त संसद भवनको 3 मन्त्रीले गरे निरीक्षण। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई 24 घण्टाभित्र राजीनामा दिन अल्टिमेटम। यसबारेमा विशेष जानकारी। सुदन गुरुङमाथि आक्रमण प्रयास, सरकारले सुरक्षा बढायो। आखिर किन सुदन गुरुङमाथि आक्रमण भइराखेको छ? जलेको संसद भवन अवलोकनपछि मन्त्रीहरूले भने नेपालीकै सहयोगमा पुनर्निर्माण गर्छौं। 3 जना मन्त्रीले के के भने र सप्तकोशी नदीको पानीको बहाव हत्ते बढेपछि 27 ढोका खोलियो। मौसम विभागको यस्तो आग्रह। जेनजी आन्दोलनले दमन विरुद्ध जाँचबुझ आयोग विध्वंसको अनुसन्धान कसरी गर्ला? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने घोषणा, कुन के नाम राख्दैछन् त यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। हितमानलाई प्राधिकरणबाट हटाउने कुलमानको संकेत, बाटो खाली गर्न सुझाव, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले चाले यस्तो कदम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने संकेत गरेका छन्। पछिल्लो परिस्थिति अनुसार कार्यकारी निर्देशक शाक्यले बाटो खुला गर्नुपर्ने घिसिङको बुझाइ छ। शाक्यले राजीनामा नदिए मन्त्रालयले हटाउने प्रक्रिया आरम्भ गर्ने संकेत पनि घिसिङले दिएका छन्। घिसिङ निकट स्रोतका अनुसार शाक्यलाई यो अवधि यो विषयमा अनौपचारिक सन्देश पनि प्रवाहित भइरहेको छ। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको थियो। करिब 4 महिना बाँकी हुँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याएका थिए। निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले पनि घिसिङलाई हटाएर शाक्यलाई ल्याउन प्रयास गरेका थिए। शाक्यले पनि घिसिङबाट आफूलाई अन्याय भएको भन्दै आएका थिए। त्यसैले पहिला पनि घिसिङलाई हटाएर शाक्य कार्यकारी निर्देशक भएका थिए। त्यसपछि फेरि शाक्यलाई हटाउन घिसिङ दोस्रो पटक कार्यकारी निर्देशक हुन पुगेका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 महिना बाँकी हुँदा शाक्यले घिसिङलाई हटाएर कार्यकारी निर्देशक बनेका थिए। घिसिङ र शाक्यबीच भएको नियुक्तिको रस्साकसीले व्यक्तिगत दुश्मनी समेत बढाएको छ। कतिसम्म भने घिसिङको समयमा प्राधिकरणले नाफा नकमाएको भन्दै श्वेतपत्र जारी गरेर शाक्यले कार्यकालको सुरुवात गरेका थिए। त्यसको काउन्टरमा घिसिङले सार्वजनिक रूपमा टिप्पणी मात्र गरेनन्, सञ्चार माध्यमलाई अन्तर्वार्ता पनि दिँदै हिँडेका थिए। कार्यकारी निर्देशकमा दुईजना रस्साकसीकै बीचमा संयोगले घिसिङ त्यही ऊर्जा मन्त्रालय सम्हाल्न आइपुगे। त्यसले शाक्यलाई थप दबाव परेको छ। उनीहरूबीच व्यक्तिगत तहमै सम्बन्ध राम्रो नभएको संकेत भने घिसिङ मन्त्री भएको दिन देखिएको थियो। घिसिङ मन्त्रीको शपथ लिए ऊर्जा मन्त्रालयमा पदभारका लागि आउँदा हितेन्द्रदेव शाक्य उपस्थित भएनन्। मन्त्रालयका उच्च पदस्थ कर्मचारी र मन्त्रालय मातहतका विभाग र संस्थाका प्रमुख मन्त्री पदभार ग्रहण गर्न आउँदा उपस्थित हुने प्रचलन छ। तर शाक्यले घिसिङको पदभार ग्रहण बहिष्कार गरे। भोलिपल्ट फेसबुकबाट शाक्यले मन्त्री कुलमान घिसिङलाई बधाई तथा शुभकामना दिएका थिए। त्यसैले घिसिङले शाक्यलाई विदा गरेर नयाँ कार्यकारी निर्देशक नियुक्तिको प्रयास रहेको निकट स्रोतले जनाएको छ। जसले गर्दा हितेन्द्रदेव शाक्य र कुलमान घिसिङको टक्रावले नयाँ तरङ्ग ल्याउने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्दौ। डाक्टर दय भगवान र सन्दुकले गरे मन्त्री बन्न अस्वीकार, पारस खड्कादेखि निक्लोसम्मको चर्चा। जेनजी आन्दोलनपछि 26 भदौमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेपछि मन्त्रीहरूको खोजी भइराखेको छ। अहिलेसम्म गृह कानुन समेत ओमप्रकाश अर्याल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सहरी र भौतिक पूर्वाधार समेत कुलमान घिसिङ र अर्थमन्त्रीमा रामेश्वर खनाल सोमबार नियुक्ति भएका थिए। तर अन्य मन्त्रीहरूको खोजी जारी छ। मन्त्री परिषद बढीमा 11 सदस्य बनाउने मुडमा छन् प्रधानमन्त्री कार्की। मन्त्रीको खोजीमा उनी आफै लागेका छन्। मन्त्री बन्न लबिङ गर्ने र बनाउन लबिङ गर्नेको सूची लामै छ। सामाजिक सञ्जालबाट दबाब दिनेदेखि मन्त्री बनाउने वाट्सएप लगायतका सामाजिक सञ्जालमा ग्रुप बनाएर सक्रिय छन्। पूर्व न्यायाधीशहरू प्रधानमन्त्री कार्कीलाई भेट गर्न इच्छुक भए पनि समय दिएकै छैनन्। कतिपय सामाजिक छवि भएका व्यक्तिहरूले मन्त्री बन्न अस्वीकार गर्नेहरू पनि छन्। डा भगवान कोइराला र सन्दुक रोहितले स्वास्थ्य मन्त्री बन्न अस्वीकार गरेका छन्।
प्रधानमन्त्रीमा दावी गर्न काठमाडौँ आएका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई खानेपानी र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय दिने भने पनि आफूले नलिएको उनको दावी छ। पूर्व सचिव किशोर थापाको नाम सहरी विकास मन्त्रीका लागि चर्चामा छ। काठमाडौँ महानगरको प्रमुखमा 2074 सालमा उम्मेद्वार बनेपछि उनको चर्चा चुलिएको थियो। पर्यटनमा सबैभन्दा बढी आकांक्षी देखिएका छन्। मिङ्गा डेबी शेर्पालाई मन्त्री बनाउने लबिङ चलिरहेको छ। त्यस्तै होटल एसियनका अध्यक्ष विनायक शाहको नाम पनि मन्त्रीका लागि चर्चामा छ भने क्याप्टेन विजय लामालाई पनि पर्यटन मन्त्री बनाउने चर्चा चलिरहेको छ। डा निक्लोस भूषाललाई स्वास्थ्य मन्त्री बनाउन लबिङ चर्को छ। उनलाई मन्त्री बनाउन सामाजिक सञ्जालमा च्याट गर्ने ग्रुप नै बनाइएको छ। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कालाई खेलकुद मन्त्री बनाउने पनि चर्चा चलिरहेको छ। यतिखेर सुशीला कार्कीको नेतृत्वमा नयाँ नयाँ मन्त्री, त्यो पनि युवामा जोस जागर भएका युवाहरूलाई मन्त्री बनाउने गरी तयारी भएको छ, जसले गर्दा सुशीला कार्कीको मन्त्रीमण्डलमा सबै यौन र यौन जेनेरेसन रहनेछन्। त्यो पनि विज्ञहरू, त्यसपछि ऊर्जा भएकाहरू पनि ऊर्जावान युवालाई खोजिएको छ। त्यसैगरी यता भने सङ्घीय संसदको बैठक अब नयाँ बानेश्वर संसदको भवनमा नबस्ने भएको छ। आगामी पुससम्म सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको काम सम्पन्न भएपछि नयाँ भवनमा बस्ने भएको हो। मन्त्रीहरूले बानेश्वरको भवनलाई पुरानै स्वरूपमा निर्माण गरिने बताएका छन्। सङ्घीय संसदका दुई सदनको बैठक अब नयाँ बानेश्वरको संसद भवनमा नबस्ने भएको छ। जेनजी प्रदर्शनका क्रममा आगजनीबाट क्षतिग्रस्त सङ्घीय संसद भवनको निरीक्षण गर्दै अन्तरिम सरकारका मन्त्रीहरूले संसद भवनलाई पुरानै स्वरूपमा पुनर्निर्माण गरिने भए पनि सङ्घीय संसदको बैठक अब नयाँ भवनबाट सञ्चालन गरिने जानकारी दिएका हुन्। निरीक्षणपछि ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी पुससम्म सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको काम सम्पन्न हुने र त्यही नै संसदको बैठक बस्ने जानकारी दिए। नयाँ निर्वाचित हुने सांसदहरूले अब सिंहदरबारकै संसद भवनबाट काम गर्ने उनले बताएका छन्। उनले आन्दोलनकारीको आक्रमण र आगजनीबाट ध्वस्त भएको बानेश्वरको भवन पनि पुरानै स्वरूपमा निर्माण गरिने जानकारी गराएका छन्। मन्त्री घिसिङले तत्कालै सरसफाई कार्य सुरु गरेर डिजाइनको प्रक्रियामा अगाडि बढ्ने र अल्पकालीन दीर्घकालीन योजनामा पुनर्निर्माण सुरु गरिने जिकिर गरे। मन्त्री घिसिङका साथै अर्थमन्त्री रामेश्वर खनाल, गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले संसद भवनको निरीक्षण गरेका हुन्। गत भदौ 23 र 24 गते काठमाडौँ लगायत देशभर जेनजी प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले संसद भवनलाई मुख्य निशाना बनाएका थिए। संसद भवन पूर्ण रूपमा जलेर खरानी भएको छ अथवा ध्वस्त भएको अवस्थामा रहेको छ। त्यसको लागि पुनर्निर्माण गर्न यतिखेर मन्त्रीहरू कसिरहेका छन्, जसले गर्दा सामाजिक कोष बनाएर आफ्नो देश आफै बनाउँछु, आफ्नो संसद भवन, आफ्नो सिंहदरबार आफै बनाउँछु अभियान चालेर यतिखेर सबैलाई अपिल गर्न समेत कुलमान घिसिङले अपिल गरेका छन् र त्यसमा एउटा राज्य कोष समेत बनाइएको छ। त्यसमा रकम जम्मा गर्नुपर्ने हुन्छ र त्यही रकमबाट क्षतिग्रस्त भएका सरकारी निवासहरू बनाउने तयारी भएको समेत गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हामी नेपालका संयोजक सुदन गुरुङले आफूलाई कसैले पछ्याएको बताएका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत भिडियो सन्देश राख्दै आफूलाई कसैले पछ्याएको उनको भनाइ छ। मलाई अहिले फलो गरिराखेको छ, बाइक थियो, बाइक नम्बर नै थाहा भएन, अर्को एउटा गाडी छ। उनले सबै सुरक्षा निकायलाई जानकारी गराइसकेको बताएका छन्। यद्यपि प्रहरीले यसबारे कुनै जानकारी नआएको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले गुरुङले यसबारे जानकारी नगराएको बताए। उहाँले आक्रमण भयो भनेर सार्वजनिक भन्नुभएको रहेछ। हामीलाई जानकारी गराउनु भएको छैन, हामी बुझ्ने प्रयास गरिराखेका छौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा सरकारी लगानीको राष्ट्रिय वाणिज्य ब्याङ्कलाई मात्रै 38.5 करोडको क्षति पुगेको छ। ब्याङ्कहरूबाट करिब 18 किलो सुन र 5 करोड रुपियाँभन्दा धेरै नगद लुटिएको हो। आन्दोलनकारीहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कको नयाँ बानेश्वर शाखा तोडफोड तथा आगजनी गरी 36 करोड रुपियाँ बराबरको सुन तथा नगद लुटेका छन्। ब्याङ्कका डेपुटी प्रमुख कार्यकारी अधिकृत पवन रेग्मीका अनुसार ब्याङ्कको बानेश्वर शाखाबाट 17,945 ग्राम सुन र 5 करोड 15 लाख रुपियाँ नगद लुटिएको छ। त्यसैगरी जेनजी आन्दोलनको नाममा भएको लुटपाट, तोडफोड र आगजनीबाट राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सुन र नगदको क्षति भएको छ। रेग्मीले भने सुन तथा नगद गरेर 38 करोड 40 लाख रुपियाँ बराबरको नोक्सानी भएको छ। बुधबार कायम भएको सुनको मूल्यका आधारमा मूल्य निकालिएको हो। बुधबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 1,85,270 रुपियाँ कायम भएको छ। ब्याङ्कबाट आन्दोलनकारी 33 करोड 33 करोड 24 लाख रुपियाँ भन्दा धेरैको सुन नै लुटिएको देखिएको छ। प्रदर्शनको क्रममा ब्याङ्कको बानेश्वर शाखासँगै भैरवा भन्सार कार्यालयको शाखाबाट समेत नगद लुटिएको रेग्मीले बताए। बानेश्वर शाखाको लकर सुरक्षित नै छ, त्यसबाहेक कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त छ। भैरवा ड्राइपोर्ट 1,28,000 रुपियाँ जलेको अवस्थामा भेटिएको छ। ब्याङ्कबाट लुटेको सुन धितोमा राखिएका गरगहना भएको जानकारी दिए। सुनका गरगहना धितोमा राखी कर्जा प्रवाह गर्ने क्रममा सुन सङ्कलन भएको उनले बताएका छन्। प्रदर्शनको क्रममा ब्याङ्कको ढुकुटीमै पुगेर नगद र गरगहना चोरी भएको रेग्मीले बताए। रेग्मीका अनुसार प्रदर्शनको क्रममा लुटिएको सुन उक्त शाखामा धितो रहेको कुल मध्येको 1/4 हो, बाँकी तथा नगद भने सुरक्षित नै रहेको उनले बताएका छन्। प्रदर्शनकारीले बानेश्वर शाखामा लुटपाट गरे पनि ढुकुटीमा भएको सबै नगद र सुन लुटिएको छैन, रेग्मीले भने।